कहाँ पस्यो फेरि नआएर?
मेम्बर्स अनि अरू सदस्यहरू, तपाईँ सबैलाई हृदयपूर्वक जय यीशु अनि welcome छ। आजको दिन यसरी मेरो भाइ र बहिनीको जुन चाहिँ मेन बिहे हो, दाम्पत्य जीवन उनीहरूले सुरु गरिरहेछ म्यारिड लाइफ, यसमा हामी सबै मिलेर यहाँनिर एउटै मतलब लिएर आएका छौँ। यी दुईजनाको जीवनमा सधैँ परमेश्वरको बास रहोस्, प्रभु येशू ख्रीष्ट यिनीहरूको माझमा रहोस् भनेर। आउनुहोस् प्यारा ख्रीष्ट भक्तगण, हामी यही मतलबलाई यस परमेश्वरको चरणमा राखौँ अनि यस मिसा बलिदानमा योग्य रीतिले भाग लिनको निम्ति आफ्नो स्वीकार गरी आफूलाई तयार पारौँ।
उत्पन्न गर्नेछु। प्रभु परमेश्वरले धरतीबाट सबै स्थलचर पशुहरू र हावामा उडिहिँड्ने जम्मै पंक्षीहरू सृष्टि गरी सिध्याउनुभयो। त्यसपछि त तिनीहरूलाई के के भन्दै बोलाउँदो रहेछ भनी उहाँले यिनीहरू सबैलाई मानिसको सामु ल्याउनुभयो। यस मानिसले प्रत्येकलाई जुन जुन नामद्वारा सम्बोधन गर्यो त्यही नै प्रत्येकको नाम हुने भयो। यस मानिसले त्यसरी जम्मै गाई वस्तु, हावामा उडी हिँड्ने जम्मै पंक्षीहरू र स्थलचर जम्मै जङ्गली पक्षीहरूको नामकरण गर्यो। तर उसले आफूसम्म कोही सहायक पाएका थिएनन्।
सन्त जन अनुसार पवित्र सुसमाचार। गालिलीको केना भन्ने गाउँमा एउटा बिहे भयो। यीशुकी आमा पनि त्यही थिइन्। यीशु र उहाँका चेलाहरूलाई पनि यस बिहेमा निम्तो थियो। दाखरस सिद्धिएछ र यीशुकी आमाले उहाँलाई भनिन्, तिनीहरूसँग दाखरस छैन रहेछ। यीशुले उनलाई भन्नुभयो, अम्बे, तपाईँ र मलाई के त? मेरो समय आइपुगेको छैन। उहाँकी आमाले सेवकहरूलाई भनिन्, उहाँले जे भन्नुहुन्छ त्यसै गर। तीन तीन मन पानी जाने छवटा ढुङ्गाहरूका घडाहरू यहुदी रीति अनुसार चोख्याउनका लागि त्यहाँ राखिएका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घडामा पानी भर। अनि टाढा नजिकबाट आउनुभएका प्यारा विश्वासीगण, आज तपाईँ अनि म यो पवित्र गिर्जा भवनमा हाम्रो भाइ आलेन फ्यान्सी अनि बुहारी लिडिया लेप्चाको यो पवित्र धन्यवादको मिसामा हामी यसरी प्रभुको वेदीमा उपस्थित छौँ। उहाँहरूले पाएको यो दाम्पत्य जीवनको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै यो नयाँ जीवन उहाँहरूले सुरु गर्नु भइरहेको छ। यो दुईजनाको जीवन होइन, एक देहको। किन यो पाठ छाने भन्दाखेरि उत्पत्तिको ग्रन्थ 2 अध्यायको वचन हामीले 15 देखि 24 सम्म सुन्यौँ। यो पाठमा पवित्र विवाहको करारको गहिराई अनि निचोड लुकेको छ। परमेश्वरले मानव जातिलाई एक्लै।
98।
तपाईँले प्रदान गर्नुभएका उपहारहरूका निम्ति हे प्रभु, हामी तपाईँलाई प्रशंसाको बलि चढाउँदछौँ। हाम्रो विनम्र बिन्ती छ, हाम्रो अयोग्यतामा तपाईँले हामीलाई प्रदान गर्नुभएका उपहारहरू तपाईँको नामको महिमा बढाउँदै सधैँ सदुपयोग गर्न सकौँ, ख्रीष्ट हाम्रा प्रभुद्वारा। शीत वर्षको कोठारीलाई पवित्र पारिदिनुहोस्, जसमा कि उपहारहरू हाम्रो लागि हाम्रो प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा परिणत होऊन्। उहाँलाई विश्वासघात गरेको समयमा अनि स्वेच्छाले आफूलाई दुःखभोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाउँदै रोटी टुक्र्याउनुभयो र आफ्नो चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रिको भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटौरा आफ्नो चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पिउ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा।